नमस्ते अनि स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो आजको यो new day new video new भ्लगमा। अनि म सलिना राई आज फेरि पनि new day new video new vlog लिएर तपाईहरुसम्म आइसकेको छु। एक दुई दिनको ग्याप पछाडि हैन, दसैँ आएको बिचमा चाहिँ यो दसैँको चाहिँ मैले भिडियोहरू बनाउनु पाएको छैन, अब अलिअलि यताउता विविध कारणहरूले गर्दा। सो जे जस्तो भए पनि आज टिकाको दिन चाहिँ भिडियो लिएर तपाईहरुसम्म आइसकेको छु। अनि त्यसपछि सबैभन्दा फर्स्टमा देश तथा विदेशमा छरिएर रहनु भएको सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो तर्फबाट एक मुष्टमा ह्याप्पी दसैँ, दसैँको शुभकामना। स्वास्थ्य रहनुहोला, के भन्छ आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै सबैजनाले राम्रो दसैँ मनाउनु होला भनेर भन्न चाहन्छु। अनि त्यसपछि विशेष गरी मेरो फ्यामिली, युट्युब फ्यामिली, अब मैले स्टार्ट गरिसकेको छु साथीहरू। अनि अब यहाँदेखि उता चाहिँ म मेरो रियालिटीमा आउनुपर्ने हुन्छ होइन। अनि टिकाको दिन यता हुँदैछ हाम्रो अलिअलि तयारीहरू। अनि त्यसपछि म चाहिँ यहाँ आएर यहाँबाट भिडियोको स्टार्ट गर्छु अनि मात्रै भित्र पस्छु भन्ने सोचेर आइरहेको छु। सो अहिले चाहिँ ठ्याक्क लगभग 12:30 भइसकेको छ मैले भिडियोको स्टार्ट गर्दा। 11:55मा थियो टिकाको साइत होइन। अनि अब त्यो 5 मिनटभित्रमा टिका सिका पनि लगाइसकिँदैन, अनि फेरि अब त्यो 12 बजीमा हेनतेन हुन्छ भन्ने भएर हामीले चाहिँ 12 क्रस भएपछि मात्रै लगाऊँ भन्ने सल्लाह भएर यति बेला स्टार्ट गरिसकेको छौँ। अनि त्यसपछि बिहानै चाहिँ उठेँ, घाँस काट्नु गएँ। घाँस त जहिले जहिले काट्नै पऱ्यो होइन साथीहरू। अनि त्यसपछि आएर यताउता मम्मीले यो सब्जीहरू तरकारीहरू पकाउनु भएछ। अनि त्यसपछि म चाहिँ टक्क भएर रेडी भएर मात्रै भिडियोको स्टार्ट गरिरहेको छु। अघिबाटै स्टार्ट गरौँ जस्तो चाहिँ हुँदै थियो, तर पनि अहिले सुरु गरेँ। यता हुनुहुन्छ क्यामेरामेन, क्यामेरामेनलाई पनि स्वागत छ।
खै के भन्नु,
यस्तो त छ अब। ल अनि त्यसपछि म भित्र
280 होइन, म चक्लेट 20 रुपियाँ पित्तना नि, कसै 300 200 पित्तना होइन त,
यहाँ यता हिसाब मिलेन,
200 पैसामै पिट्ने तयार गरेँ त। अनि मैले लगाइराखेको पो हाल्यो होला त्यसो भए उता
त्यस्तो नगर न साथीहरूले।
तिनीहरूलाई निकालिदिएँ, उता पो लगाइदियो
सलिनाको बहिनी त कस्तो फटाइनी भन्छ। नमस्ते भन्दै लु।
होइन।
नयाँ कुर्ता यहाँ आऊ न, मेरो नयाँ कुर्ता हेर्नु साथीहरू भन, भन न
मेरो नयाँ कुर्ता हेर्नुहोस्
कस्तो देखिएको छु भन। यस्तो पनि गर न, कस्तो देखिएको छु। म चाहिँ पुरानै लुगामा छु साथीहरू, के गर्नु। यो चाहिँ ढोका पुछ्ने कार्यक्रम हुँदैछ साथीहरू।
क्लास
ए कलसै दिँदाको त्यो यो
अनि आज चाहिँ यस्तो अलिक राम्री हुनु पर्यो भनेर यता यता पनि रातो लगाएको त साह्रो रातो लगाइपठाइहालेछु,
कलास दैनो
ए हो,
पुच्छु म।
कलास दैनो अनि दियो दियो हो।
अनि तरिकै थाहा छैन के गर्नु र अब।
यस्तो चाहिँ हो नि त, गलत चाहिँ हो नि त।
यहाँ माथि पप्पाले सिकाउँदै हुनुहुन्छ। पप्पा चाहिँ डिउ खानु हुने आज। ठुलो भाइ पनि झरिसक्यो ऊ हेर, तर खै केही परिवर्तन आएन। लुगा नयाँ लुगा लाउँदा नुहाउँदा रकेटिएर नुहाउँदा।
यत्रो पो भएको त हौ।
यहाँ छ गोबरको गाईको गुहु, ड्याउको अगाडि के
2082 सालको बडा दसैँको
सुरक्षणम शरणम परमेश्वरम।
2082 साल बडा दसैँको उपलक्ष्यमा चाहिँ चाहिन्छ मैले मेरो घरको
ढोका पूजा गर्दैछु साथीहरू भन्नु न, पूजा गर्दैछु साथीहरू भन्नु।
ढोकालाई पूजा त पहिले गरिसकेको, टिका लगाइदिँदैछु।
अनि के हो त यो चाहिँ
दसैँमा त यो सुरुवाल चाहिँ तलमाथि नगार्नु है।
दसैँको भक टिक्का लगाइदिँदैछु। यो चाहिँ साथीहरू,
साथीहरू भन्नु। फोनतिर पनि अलिक यसो हेर्नु न, त्यसो त्यसलाई I contact भन्छ क्या ड्याडी।
यो चाहिँ सुना धारा ए मङ्गलेको हामी सुना रूप
रूपाउली सुनाउली के के हो
यङ यङ टापा
कुरा मिल्यो।
यङ डेम्पी मेसिकुङ गुलाइगो कान्छे पानी ले अब हात धुनु पऱ्यो भने
सक्सी खाने ढाडा
तपाईँ नै जानु सक्छ अब, कसले ल्याइदिन्छ तपाईँलाई।
टाढो छैन।
छोरीहरू यसरी हिँड्ने जस्तो भइसकेको छ होइन।
रक्सी देऊ न पप्पालाई दसैँ भाग दियो।
दसैँ भाग पप्पालाई दसैँ दसैँ भएको मकै भात होइन के फेरि हेर्नु है साथीहरू, हाम्रो त परिवारै परिवारै यसो हो नि फेरि बौली बौली कटको के देख्नुभयो नि देप्पा देप्पा यस्तो हाम्रो फ्यामिली नै सबैको भाइब्स मिल्छ क्या। सानो भाइ त झन् अब फाल्टै छ यहाँ। यसरी कसैले नहेरे पनि यसरी घरकैहरूले भिडियो हेरिदिन्छ, त्यही कुरा खुसी लाग्छ। अब के गर्नु, प्रत्येक मान्छेलाई घरबाट यत्तिको सपोर्ट चाहिँ हुनुपर्छ है साथीहरू। कसैले भिडियो नहेर्दै पनि यसरी घरकैहरूले हेरिदिन्छ। दसैँ भाग पप्पालाई पते समेरीलाई रिङ्गटा लागिसक्यो त्यहाँ।
छोड्ने न ठिक नै।
राडी मैले देखिरहेको थिएँ, म राडी लिन जान्छु।
को झार अब यहाँ ल 2082 सालको विजया दशमीको प्रसादले चाहिँ मेरो छोरीको चाहिँ रोग कष्ट हरनाम होस् अनि हाकेको ताकेको चित्तको सबै पुगोस् अनि जस्तो ताके जस्तो हाके
खासै चाहिँ लगाइदिनु पर्ने त अगाडि त छोराहरू यिनीहरू हो नि त पाल्ने, अहिले यहाँ त जाने।
यता देख न हाम्रो ड्याडीको अनुहार, उतापट्टि जा त।
तस्तै पुगोस्। 2082 सालको
राम्रो नि, हाम्रो ड्याडीको मात्र निकाल्दैन, काटेर पनि लाउनु।
के कुरा गर्छ म पो त हौ क्यामेराम्यान, चुप लाग न।
विजयादशमीको उसले चाहिँ सबै उसको रोग कष्टहरू सबै हरनाम होस्, अलिक छिटो छाँटो गर्ने बानी गरोस्। अनि
हो त, हो त्यो त
उसले जस्तो हाक्यो जस्तो ताक्यो जे सोच्यो त्यो सबै पुरा होस् अनि सबै बाबुआमालाई पाल्ने हुनु छोरा ए छोराछोरी पर्ने रहेछ। ल त्यति नै, धेरै आशिष छैन।
ल
ड्याडीले त यसरी किन घुमाउनु भएन?
गङ्गा गङ्गा
कलश नघुमाइकन टिका लगाइदिइसक्यो, हेर्नेहरूलाई पनि केही भन्दैन फेरि। कस्तो त अनि हेर्नेहरूलाई पनि थाहा नभएको, पप्पाले पनि केही भन्नु भएन त।
कान्छी तँ अलि उता आइज, सानो अलि उता आइज, बुनुलाई
होइन, त्यही त त्यो
लु हात थाप है,
अनि यता जान्थ्यो
माथि चाहिँ त्यो
एक्लै ताल्पो है, फेरि
तँ चाहिँ यता
लुगा
लु हात
आइदिजा न,
थेपार्नु, तल
थापिहाल।
बुनुले लाउँछ।
तल त्यस्तो छैन भनेको पो त।
उतादेखि अङ्कल आउँछ, म यतादेखि जान्छु।
त्यो त म त खेल्छु है भनेको पो त।
हाम्रो कान्छी छोरीलाई चाहिँ चाहिन्छ सबै सबै विजया दशमीको बा 2082 सालको विजया दशमीको टिकाले चाहिँ हाम्रो
म त खेल्छु है भनेको पो त।
अब यस्तो दसैँ हेर,
कान्छीको रोग कष्ट हरनाम होस् अनि सबै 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 रोग कष्टहरू जाओस् अनि
पर्छ होइन, राम्रोसँग पढ्नुपर्छ, अलिक ठाडो हुनु,
हेर्नु है,
के सानो भाइ चाहिँ
अनि
अनि छाला पनि
हाँसिन्छ हौ,
समुद्र जस्तो लामो लामो आयु अनि हिमाल जस्तो चुच्च उज्यालो भएर बस्नु अनि त्यहाँदेखि हाकेको ताकेको चित्तको सबै पुरा
अलिक सेतो बनाउनु, कालो होइन है।
सानो भाइ पनि आइज बिचरा।
हुनु अनि आशीर्वाद भनेको सबै लागि जानु।
उहाँ भनेको
हेर्नुहोस् है।
शरणम हो।
ए म कस्तो बुढो पाएको जस्तो कराउँदो रहेछ।
ओ चाहिँ त्यहाँबाट राम शरणम भन्नुपर्छ
विजया दशमीको ए अलिक पर
अब रातो नलगाउनु है भनेको थिएँ, देप्पाले
भनेको पो त भाइ।
2082 सालको विजया दशमीको उसले चाहिँ हाम्रो कान्छीको सबै
रातै लगाइदिने भयो साथीहरू। अब सेतो र रातो भयो, रातो नलाउनु भन्छ नि खास।
ग्रह दशा सबै तोडे ल अब यो
के हो?
2082 सालको
चित्त दुख्यो नि त यसको अघि नि, बस्नु खोज्दै थियो अघि, तिमी अहिले होइन भनिदिएर त अनि चित्त दुखी भयो नि त।
उता जा।
राम्रोसँग पढ्नु,
बस्थ्यो होला अब 3 दिनै प्रदीपको भाग पनि अहिलेलाई।
यिनीहरू त पत्ती हो।
ए लु सबैलाई अब चाहिँ
ज्ञानी हुनु।
अच्छा
प्रदेश प्रदेश
जय जय तिमीहरूको रोग कष्ट सात समुद्रले चाहिँ बगाएर धौ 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 कलकत्ता काशी पुऱ्याइदियोस् है।
उनीहरूले संसारले त उनीहरू संसार खाने चाहिँ नाटो बन्ने चाहिँ उनीहरू, तिमीहरू चाहिँ त्यो भन्ने भन्ने रक्षा
यो दुई खालको टिका नै होइन।
अब पो अघि गरिएन छ,
यसो लाउने
अघि गरिएन छ।
सुरक्षित भन्ने।
पप्पा यहाँ इगबी पप्पा चुए, पप्पाको हातको पनि है लाउनु पर्थ्यो नि त।
यस्तो गर्नाले यार लगाइहाल्नु न अनि पप्पाले।
कपाल चाहिँ काट्नु नि हौ साँच्चै।
2082 सालको विजया दशमीको टिकाले चाहिँ तिमीको रोग कष्ट हरनाम होस् अनि
500 ल्याउनु न।
सबै पुरा होस् अनि
भाइले भात खाइसकेको रहेछ।
धेरै पर्दैन।
जे सोचे त्यो पुरा होस्। उनीहरूको हिमाल जस्तो उच्च बुद्धिलो भएर बसिरहनु। अनि यहाँ हाम्रो घरको चाहिँ इमान जमान थामेर बस्ने हुनु छोरा मान्छे भएर हो। अनि
हामीलाई चाहिँ कोही दसैँ लाग्दो रहेछ नि, खोइ भनेन त अघि ड्याडीले इमान यहाँ थामेर बस्नु भनेर।
अहिले भुलिहालेँ नि त।
होइन होइन,
2082 सालको 2082 सालको
अनि बस्ने बस्ने भन्ने कुरा हो नि त मेरो।
चाहिँ रोग कष्ट हरनाङ होस्।
अर्को
अनि त्यहाँदेखि
श्री
होइन, मेरो निधार त बिलाएको पो भएछ त, पो भएछ त है।
यिनीहरू कराएर मेरो आशीर्वाद नै हराइगयो है।
चिरञ्जीवी भनेको छ है।
आफू मात्रै कराउनु पाए पो के के कराउँछ र कराउँछ।
आइ साँच्चै
ल अब फेरि अर्को पनि छ।
चिरञ्जीवी श्रीकालिका भनिन्छ है।
यहाँ चाहिँ ए देप्पा कम छ साँच्ची बाँकी नै।
ल ए कतिजना छ? 5 जनालाई 5 भाग लगायो।
500 ल्याउनु न, धेरै पर्दैन।
हिजो त 500 पाइएको थियो।
भरे मागिहाल्यो होइन, त्यसले चाहिँ हाँ भन्दैछ, कसले दियो भनेर।
सपनामा है।
अब चाहिँ कस्तो सिस्टम छ भने नि, अनि अब पैसा चाहिँ हाम्रो फुपो हात लाउने चलन छैन, टिक्का चाहिँ होइन, 5 रुपियाँ दिने, तर तिमीहरूको ब्यालेन्स भनेको चाहिँ ब्याङ्कमा आउँछ ल्याम ल्याम चाहिँ ब्याङ्कमा आउँछ ल्याम ल्याम भनेको चाहिँ ब्याङ्कमा आउँछ ल्याम ल्याम। दसैँको सिस्टम त्यस्तै छ क्या।
ए जमरा
लु न हौ, यसो गरिदिनु न हौ, कसले गरिदिने?
छेउछेउबाट
परदेखि गर न तिमीले, यहाँ राख न, म लिइहाल्छु त नि।
सानो भाइले गर।
परदेखि गर न, परदेखि शनिबारदेखि सुरु।
देशीमालाई
लु
नमस्कार।
म पैसा दिँदा त नमस्कार गर्दो रहेछ नि।
एक वर्षमा यतिको परिवर्तन चाहिँ भयो है साथीहरू।
होइन, यो छ कि यता त फेरि हात पार्नुपर्छ, यता यता
भिडियो बनाउँदाखेरि अब बनाउनु पर्छ भन्नेसम्म चाहिँ हुनु थाल्यो है।
सानीलाई
भनेको
जे भए पनि देखाउ नि, मै हो ठुलो त।
नमस्ते भनेछ उता, नमस्ते भनेछ उता,
नमस्ते, म त ढोकामै पर्छ।
यो घरको अहिले उठेर, अहिले उठेर
यता त्यता
त्यो नमस्ते त एकछिन पो छ।
यता
तेरो अब नानाले माटा ढोग्ने
खासमा यो कलश कतामा चलाउनु पर्ने
कस्तो
हो त्यो हो चलाउने।
सो त धेरै थोर पैसा भएन, पैसा हेरेर त
तिमीहरूलाई बराबर, कसैलाई धेरथेर छैन।
थोर लाग्यो कि के हो?
मोज पो छ त हाम्रो घरमा त।
मोजै छ, मोजै छ। पैसा हेऱ्यो कान्छीले, पैसा हेऱ्यो।
म पनि हेर्नु कि राखिहाल्नु हौ?
जमरा त
के हेर्छ, सबैको बराबर छ। तिमीहरूलाई धेर थोर भएको।
ढोग्न थाल्ने छिटो।
जेठा छोराले थाल ढोक्नु।
अनि जेठी छोरीले
महिला
अलग हुन्छ, टिक्का झरी जान्छ।
महिला छोराको यो त जेठा परो।
हो, भाग्यमानी हुनु, भाग्यमानी।
सीमाको म
हो
ए उयो छोड्न एकछिन।
कान्छा छोरा पनि भाग्यमानी।
लु सीमालाई पनि।
पाप भन्नु हुँदैन तिमीहरूले, भन्नु
ए हो, तर सीमा त के लु लु लु
लु सबैलाई देखिनु पर्यो नि त।
यहाँहरूलाई त ढोग्नु पर्दैन, अब उतै हामीले पनि ढोक्नुपर्छ।
चिरञ्जीवी भएस्
अनि
भए सबैलाई।
के तिमीहरू चाहिँ परियो र?
नमस्ते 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 गर्नु,
के तिमीहरू चाहिँ परियो र?
परी हो के हो परी भनेको चाहिँ?
यसो गर्नुपर्छ।
लग्गो गर्नु अलि यतै जा,
ल बाउ छोरीको यहाँनिर यस्तो छ।
अलग्गो गर्नु।
फेरि फेरि कान्छी
ल भाग्यमानी हुनु हाम्रो कान्छी।
छोरी र बाउको त्यस्तो छ।
लग्गो लग्गो
ए नुन त नगर्न कान्छी त। अरे देव बाबाङले ढोकेकै छैन, कहाँ गयो?
अलग्गो पो गर्नु त, यस्तो पो गर्नु त।
ल
आउने यहाँ माथि।
कस्तो पर्दैन यहाँ
तिहारमा पो तेरो टर्न त।
आइज यहाँ गएको त उता।
कस्तो हाल्यो उसले टिका लगाइदिने जस्तो।
तँलाई त पर्दैन भन्दा पो गएको छ नि, कस्तो हो?
तिहारमा तिहारमा
ल
भाग्यमानी हुनु हैन।
कसको गरेर झर्छ यत्रो साह्रो?
त्यही हो नि त नि, कसको
चेलीले ढुक्नु पर्दैन।
अलग अलग अलग
अलग तिमीहरूले त,
मलाई पनि
घुमले ढोकेकै देखिएन।
तिमीहरूले अलग अलग।
खुट्टा ढोच्नु हुँदैन। त्यहीबाट देखाउनु न, जो जसले देख्छ भइगयो।
के फरक हो?
त्यसो भए
किन छुट्याउने
उता कोही जाँदैन।
खै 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 तेरो
डुल्नु जाइजाऊ।
ल अब तिमीहरू सबै बसो, मामाले लगाइदिन्छ।
अब मैले लगाएको
सुन्यौ? ल तिमीहरू सबै बसो, मामाले लगाइदिन्छ। अब
तेरो यत्रो लामो भिडियो कसले हेर्छ? पिटिटी गर्ने हो
ए अघि पनि गरेको नि तपाईँलाई
ल बस सबै।
टाढाको
दुःख पाउँछु म पप्पा यही।
यस्तो फाल्दे तल।
टिकटक स्ट्यान्डको हालत यस्तो भएको छ साथीहरू।
यो यस्तो
तपाईँहरू अलिक नकराउनु न, तपाईँहरू गिफ्ट गरिदिन चाहनुहुन्छ भने एकदमै के भन्छ यो भ्याकेन्सी खुलिरहेको छ गिफ्टको लागि। ए यस्तो छ।
यो यस्तो लाठेब्रीलाई गिफ्ट दिएर पनि दुई दिनमा बिगार्छ। यो अलिकति यो राक्षसनी वर्गको छ कि।
ल
हिजो पैसा।
अरूले पो नराम्रो भिडियो बनाउने हो त, म त फेरि
माइला र दाजुभाइलाई लगाइदिइहाल न।
भोकाले रिगाटै चलो बाई। अलि नजिक बस्नु नै, देखिएन।
कन्ने केटी लगाइसक्यो, अब बुढा केटा केटीहरूको पाल भयो। ओ कान्छी, चामल अलिकति ल्याउ त, सेतो चामल देख्दिनँ।
गुन थुप्पा लाउँदै गर पर बटुकामा, भोक लागिसक्यो।
यही लाउनु हो, यही लाउनु कस्तो त अनि ल्याउनु त यही लाउनुलाई नै राखेको त्यो चामल।
यो लाउनुहुन्छ?
खोइ त मामाको आशिष सुनिएन।
यहाँको लगाउँ।
अलि मलमल गर के न हो
चामल ल्याऊ, चामल सानो। ए चामल अरे त्यो दाइ
खतरा छ नि फेरि रिस्ता, फेरि सुडीको त साथीहरू लामसँगै नि हो कि।
अहिले पनि चामलै, अहिले पनि चामलै भन्छ त,
दाइ
अब फेरि मम्मीहरूको रिस्ता अब यो दसैँमा टिका लाउनु जाँदा पो चर्चा हुन्छ त फेरि।
पर्दैन चामल भन्छ।
साइला पप्पाले बुढालाई चाहिँ अन्डरमै राख्नु खोज्छ कि भन्दै बसे पो राख्नुहुन्छ त नि, खोजी हिँड्नुहुन्छ, बस्दै बस्दैन। अब बस्ने भए त ठिकै थियो।
यो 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 चाहिँ सत्य भने यो।
सिक्ने आउँदैन म त। भोलि पर्सि निको भएर औषधि गर्दा त्यो घाँस काट्दा दिनु होला।
अघि खा भन्दाखेरि नमान्ने के त?
म पनि देखिनु पर्यो अब चाहिँ।
कति साह्रो छ हौ अहिले त, साह्रो लाग्छ त।
तर भने मार्कुसँग राख्नु त
टिक्काको पछि राख्दा भयो नि अलिक दिन।
मनलै मान्दैन नि त अनि।
कहाँनिर मान्छ अब उनीहरू यस्तो आफू चाहिँ फर्सी खाने नि त, कहाँनिर मान्छ त, मन नै मान्दैन नि मनले।
अब भरे स्लो हुने भयो उनीहरू यस्तो आफू चाहिँ फर्सेको।
यो जुनी यो साल यस्तै भयो।
उयो त उता थाली पो सक्यो त। यो त केटाकेटी खेलेको जस्तो पो भयो त।
मम्मी होइन के थोर थुक्पा पकाएको?
कसले खान्छ धेर चाहिँ? पुग्छ सिद्धियोस् न त।
अब त सिद्धिगयो त खोइ। पुगेन त अझै एउटा।
पुग्छ पुग्छ। धेरै खाँदैन जेबिन र बाउ पनि, बाउ त झन् खाँदैन पनि होला, भातै खान्छ होला।
त्यहाँ मेरो भाग
दुईटा त हो। कान्छीले अघि एक गोडको खायो, मैले पनि खाएँ।
ए अघि खाइहालेको रहेछ नि त। किन अत्तलिन्छ?
होइन, अनि लाउनु हुँदैन पो होइन?
अलि खानु मन छ कि जेबिनलाई?
अनि मना डुबाउनु आपसे पेनु गुबी है कसुमा
अनि मखलो घरमा
दसैँ दिन का मलाई मुसलो डुबाउनु
मिठा काएर आम्बा नखाऊ, के खान्छ भयो बित्थामा थुक्पा पनि।
अनि अब सकियो त परो।
निकाल्ने त्यो भाइले झन् यहाँबाट जानुको लागि उयो गर्छु।
यहीँ छ हौ नम्मी।
लायो अलिक लगाइखाइहाको मलाई त्यो अलिक
त पुगेन भने त्यही बाँटी खाऊ न।
त्यो खोर्सानी युसँगको
खोर्सानी चाहिँ नखाऊ नि त, अलिक खाने खा।
अब सकियो
सकियो भात खाऊ।
भोक लाग्यो भन्छ।
लु खानु, बस बस बस।
थोरै भएर होला मिठो लाग्यो।
मिठो लाग्यो होइन कि त्यो पानीमा उमालेको माड खाँदा खाँदा खानु पाउँदा त मिठो त लाग्यो त, उसलाई पनि मिठै छ अरे।
मलाई नि मिठै छ।
तँलाई त कहिले नमिठो लाग्छ र?
छैन।
देप्पालाई
आइगयो त, गरेर फुटिजान्छ है। ए देप्पालाई अरे। ए ए म त फेरि देप्पाको बिरामी जस्तो लाग्यो होइन त। देप्पा त ठिकै छ।
थिइनँ के गर्नु।
हेर न यो चाहिँ हाँस्दैछ। ल अरू चाहिँ खाँदैछ उनीहरू हेर्छ नि।
अब नखाए टिका नलाइदिनु हुँदैन त खानेकुरा।
मामाले चाहिँ तरकारी खाएको?
टिका नलाई खानेकुरा पैसा लिएर जाइ जाने।
जाँडै त नखाऊ है।
मासु नखानु त, मासु र जाँड।
सबैले भन्दैन।
सपनाले ल्याइदिएको गुलियो छ खान्छु भनेर राखिदिएको।
भएलै छ अझै आँखा।
मलाई चाहिँ पुग्यो।
ड्याडी र जेबिनको आइस राम्रै छ र त।
पुग्यो यसले नै पुग्यो।
छान न लु, छान एउटा।
कालो चाहिँ दिएन।
मासुहरू सेतोहरू
ल यत्रो धेरै छान्नु।
उनीहरू राख्नु
ए यता त साँच्ची पाउँदैन जेबिन।
उनीहरू राखिराख्नु भोलि पर्सि कम्ती मजा हुन्छ।
खै देप्पालाई भएन नि।
हुन्छ भोलि पर्सि।
सारी देऊ न एउटा गिलासमा। देप्पालाई पनि तरकारी भयो।
देप्पा त सेतो सेतो भन्छ। त खोर्सानी टिपुङ भनेको त छैन पो रहेछ। हो र, कहाँ थियो त? परेछ अरे, परेछ अरे।
ब्याग गरेर देखाइदेऊ न झिलिमिली बसिरहेको।
मुख बिगार्दै मम्मी भने होला कि।
के भन्छ
नमस्ते नमस्ते।
यहीँदेखि आशीर्वाद दिनु तपाईँको बुहारीलाई।
भएको त नि।
ल खोइ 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 गगन
भनिँदैछ।
के गरेको?
के पो ल्याउनुलाई म आएको थिएँ खासमा चम्चा। अब यो भिडियो बनाउने हुँदा पनि यस्तै हुन्छ साथीहरू, हेर्नु न सबैले खाइसकिसक्यो, सुरुवातै गर्नु पाएको छैन आफूले।
धारा मारेर गयो
होइन, तँ जाँदैछस् नि त, के फेरि थर्काइन्छ? कालेको धारा नथर्काइन मलाई। Sorry guys, sorry guys, मिस्टेकले मुखबाट खिच्थ्यो।
कोही खाइसकेर यहाँ खाएपछि त त्यस्तो कराउनु पनि आउँदो रहेछ। अघिसम्म मरेको स्याल जस्तो ऊ गर्दै थिएँ, आएपछि त
यी
देमाहरूको कुन हो? म त देमाहरूको खान्छु।
बुवा र जेबिन त छैन, यही हो उनीलाई। कठाई बुहारीले कठाई अरे है, कठाई भयो अरे।
ल
उन्दीको एउटा एउटा चम्बा त्यही हो। यहाँ
सुखात उपलक्ष्यको कामनामा
सुफात हो।
ए चाँदनी
तिमीहरूलाई तिम्री दसैँको विजया दशमीको टिक्काले तिम्रीको रोग कष्ट हरनाङ हुनु जानु अनि त्यहाँदेखि चाहिने तिम्रीलाई धेरै धेरै पढ्ने दिमाग आउनु अनि धेरै पैसा कमाएर लौरे लौरे भएर धेरै पैसा कमाउनु ल। अनि त्यहाँदेखि अनि ठुलो ठुलो घर बनाएर तल धरानमा इटारीमा काठमाडौँमा घर बनाएर ठुलो ठुलो घर बनाउनु अनि बस्नु। काले कान्छा पनि त्यस्तै फेरि ल। विजया दशमीको टिक्काले तिम्रीको रोग कष्ट हरनाङ भएर चाहिँ चाहिन्छ ठुलो ठुलो अनि धेरै पढेर जागिरे हुनु, जागिरे भएपछि लौरे हुनु, लौरे भएर अनि धेरै धेरै सम्पत्ति कमाएर हाम्रो सिम्ले गाउँ राम्रो विकास बनाउनु, विकास गर्नु। अनि यहाँ खर्च यहाँ पनि यसो धेरै पैसा कमाएपछि चन्दा दिनुपर्छ है गाउँमा पनि ल, अनि विकास हुन्छ गाउँमा। ल ल हाम्रो चन्द्रे पप्पाको छोरी मङ्गला नाम नि ए चाँदानी, चाँदानी सु अनि चाँदानी सु धेरै धेरै पढाली माने अनि कपङ्के धेरै धेरै पढाली माने लौरे मक्सानु हे माने लौरे मक्सा सेक माने ल अनम तुबाको लौरे ए पप्पाको लौरे लेटा अनि तुमा लौरे नि लेटा अनासु लौरे नि ली माने अनि कबङ्के चाहिँ चाहिने कङ्कम सिमले गाउँमा फेरि इक्रो एल्ले कामनु आको लौरे मक्सामी लौरे मक्सा कमलाई मिम्पा यङ गिउगे मिउगे नाङमे है। ल रे त खाना वाङ्गो ल
भन्नु चाहिँ पर्दैन।
त्यति नै एकपल्ट
बाँदरले जस्तो खाँदैछ।
साथीहरू म खाँदैछु
थुक्पा।
के
थापियो त्यहाँ पर पैसा दिनुपर्ने।
एकछिन नै त्यो बिरालीले हड्डीमा बाँच्दैछ हेर्नु न। थुक्पा कसो ल है, ल ल ल ल।
छिटो
यहाँ हेर्नु है साथीहरू, यो तर्किएको फोटो खिच्नुलाई डल्ला हुनुको पनि यही छ, हेर्नु न। ऊ तन्की त ऊ
ल नि त ल।
साह्रो नहँस न भाइ, त डल्लै हो क्या, त जसै गरे त डल्लै हो।
ऊ चाहिँ नि क्या जस्तो कुरा गर्छ।
म हामी फोटो खिच्दैछौँ ल। यस्तो कराउनु लाउँछ, आउँदै गर्नु न, म मिलाएर खिचिदिँदै गर्छु, खिचिदिँदै गर्छु।
अहिले हामी आएर तिमीहरू खिच्नु थाल्यो भने काट्छु चम्की चम्की।
यस्तो बोल आए छैन त्यो टिका लगाएर आइज भन्नु म।
वर्ष दिनको चाड र पर्व के पो गीतै बिर्सेको।
दुःख भुल्ने रमाइलो। मामा आउनु
ल आउनु सबै।
त्यतिकै दिन गइहाल्छ।
को को को
हामी को हो को?
ए यहाँ फोटो खिचिदेऊ। ठिक छ तिमी क्यामेराम्यान।
महिलाले खिचिदिन्छ हौ,
क्यामेराम्यान आइपुग्यो गाइस, भीमलाल देप्पाको छोरा, भीमलालको।
कति राम्रो खिचिदिन्छ महिलाले,
तँ जत्रो खा त हौ, होइन म जत्रो खा त हौ। अरे
जेबिनले भन्दा राम्रो खिच्छ।
ए त भन्दा आएको त अल्को
म पो बिजोग भइसकेको थिएँ त अझ।
जमरा ल्याउ न साँच्चै, आउनु लु तल आँगनमा फोटो खिच्नुपर्छ। को ठक्किने
को भन नि म चाहिँ।
जमरा ल्याउनु को फेरि अहिले? अघि त्यही भएर अघिदेखि छिटो गर्नु न भनेको। नानीहरू आउनु थालिसक्यो अब। जमरा त यति राम्रो छ नि, चिमट्नु मन नै छैन कि। यो त देखिँदैन पनि रहेछ। यो जमरा त के हाम्रो जमरा त देखिँदैन पनि। देपाहरूकै अलिकति निपट्छु ल। हाम्रो भोलि पर्सि ल्याउनु न नभए तपाईँहरूले। देपाहरूको चाहिँ लास्ट लामो छ कि फेरि, तर मेरो त कपालमै छ पनि। मेरो त टाउकोमै छ पनि रहेछ। कता हिँडेको भन त?
कता हिँडेको? अब खै हो जमरा चाहिँ उनीहरूको लागि पो ल्याइदिएको जस्तो भयो त जमरा।
तँलाई यो
अलिक नै अनि अलिक
खै टिका चाहिँ छैन बित्थामा त्यो केस के त्यो
को नि के हो यो? What is this? What is this? झन् साह्रो झऱ्यो। अब कपालले छोपी गएको छ। लु छोड्नु त, सबैभन्दा सुरुमा ग्रुपमा खिच्नु। यहीँदेखि त म सबैलाई पठाइदिन्छु।
खिच्नु अनि सार्नु पर्यो
सबै पहिला। लु आइज ए माइला भाइ कम।
तँ पनि आइज न गोकुल,
हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ है।
पछाडि जाऊ।
ल त यहाँ एकछिन यो यस्तै गरेर भिडियो बनाइदेऊ ल, म यहाँ लाउँछु।
भिडियो बनाइदिनु।
फोटो
दुईजना छुट्यो, तिनजना छुट्यो हाम्रो परिवारमा।
यो चाहिँ बरु के टाउकोमा कि
टाउकोमा चाहिँ हो, टाउकोमा हो त्यसरी बुढी मान्छेको।
यस्तो ल्याङ ल्याङ पो हुन्छ त, हेर्नु न।
दुईजना
के भयो यहाँ हेर्नु साथीहरू, हाम्रो आँगनमा हामीलाई फोटो खिचिदिँदैन हेर्नु त। त्यही भएर जहिले उनीहरूको आँगनमा
शोभाले नमन परेको
भने कति हजार जान्छ थाहा छ।
फोटो खिचिसक्यो भने हौ।
त्यसो र शोभाले मन पर्दैन।
बोलो। Big challenge guys, big challenge guys,
पर्छ
रहेको छ।
Guys, big
किन डाइसै उठाउन नसक्ने, किन हेर्नु?
लागिहालेको
यही थियो भने त मुला
सानो होइन, यतिमै तिर्नु सक्दैन। तेरो मुटु कामिसक्यो के?
पर्छ यही थियो भने त लु हान्न त,
कुरा गर्दैछु। कस्तो छैन, ल उठ त,
लु हान्न त, पर्सै छ।
यस्तै हुँदा होला बुढी नै हानी पठाउने। खोइ कति थिएछ खतरा हुँदो रहेछ त, 4000 एकै दाउमा राखिदियो त।
पैसा हान्दा
अरे
डाइसै हान्दाखेरि उठाउनै नसक्ने मान्छे चाहिँ के?
म साथीहरू फोटो खिच्दै थिएँ, फोटो खिच्नु स्टप गरी भिडियो बनाउँदैछु।
यत्रो मौका दिँदा चाहिँ त
तिन गोटी
ए
लु राख्न त तिन गोटी
खानै सक्दैन।
आइज टिके, आइज आइज, फोटो खिचौँ फोटो।
पर्स खाइदिन्छु भनेकोमा मुला
लु त लु त।
मुला हान्नै सक्दैन।
मैले हानेको।
तेरो चिडी, तेरो चिडी।
मैले हानेको अनि उठाउनु सकेको
होइन, भट्टै छ।
ए भट्टै
उठाउनु सकेको।
ए 4000 त गएको जाँदैन त। तेरो मुटु अलि सानो भयो,
भन्दैछु यी यसले हान्नु त
तेरो मुटु अलि सानो भयो। के हो?
ला ओइ कति रातो यसको काँडा रातो।
मैले रातो लगाएको नि त। I am very very beautiful हुनु खोजेको तर मुटफुल भयो साथीहरू। दसैँको पैसा कलेक्सन 500 पनि भएन त हौ, 500 पनि भएन त। राम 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 राम, के गरेको यस्तो? 500मा पनि 100 200 300 450
मुन्डा पान फेरि
45 रुपियाँ कम भयो, 400 पनि भएन।
जम्मा 25
मात्रै
50 45 रुपियाँ पुगेन।
यो चाहिँ हुँदैन त।
75।